कहाँ? यहीँ छ? के भएको तिमीलाई बाबु? ओए अकबर,
पुरानो त भएको भएर।
यहाँ अन्त यता हेर त कान्छा, दिदी आएको। नमस्ते।
तपाईँको मेरो भेटै हुँदैन।
के भयो तिमीलाई? आमा हेर्न आमा मान्छे झन् आफू बिरामी भएको?
बिरामी भयो। उसलाई यो कहाँ यो क्लिनिक छ अरे हेर्नु त, कल्की बाल क्लिनिक भन्ने छ, यहाँ लानु भन्नुभएको छ डक्टरले।
के छ अरे
धेरै भएपछि
कान्ति बाल क्लिनिकमा? के भएको?
ज्वरो आएको छ अरे।
कहिलेदेखि?
यता उपचार हुँदैन, अघि बिहान भएको, अहिले त्यो औषधि खुवाएपछि यो ट्याब्लेट अलिक कम भएको छ होइन बाबु अघि भन्दा?
ल स्कुल जाने भनेर भने मान्छे झन् त बिरामी भएर सुतिरहेको रहेछ त।
दाजु
के औषधि हो यो?
म यतै छु त, पारासिटामोल
सिटामोल?
माथि त्यो हेपोटो के अरे हेपाटोलोजी वार्डमा आइज त।
अकबर बोल्न सक्दिनौ? कान्छा नयाँ ज्याकेट किनिछौ, आऊ त यता हेर त, ममलाई दिदीलाई हेर्न त।
हजुर, वीर हस्पिटलको पुरानो बिल्डिङ हेपाटोलोजी वार्ड।
ऊ धेरै नै ऊ भयो कि बोल्नै सक्दैन त।
हजुर, दिदी पनि यहीँ हुनुहुन्छ।
ल कान्ति लैजाउ न त, के भयो?
त्यही त मैले अघि हजुरले कल गरेको थिएँ।
यता हेर त, सिधा हौ त।
ज्वरो धेरै आएको छ क्या।
खै अबि रन्क्या छ त पुरै।
चिसोले भेटाएको छ।
अनि औषधि खाएन?
यो मान्छे मेसेज गरेको औषधि खाएको डक्टरले अलिकति चेक गर्नु अनि भएन भने लिनु भन्नुभयो।
अबि
मैले त्यही भएर हजुरले फोन गरेको थिएँ नि, फेरि उहाँलाई यहाँ फेरि छोड्न मिलेन, उहाँलाई फेरि छोड्न मिल्दैन कि, त्यही भएर
ल उठाउन त, कान्तिमा लैजाउँ। उहाँलाई कसले हेरिदिन्छ त अब?
उहाँलाई केही हुँदैन, उहाँलाई एकछिन पछि आउला नि।
हजुर तपाईँले ज्वरो त आएन, तपाईँलाई त केही भएन।
सुन्नु न, त्यो लोकेसन चेन्ज गर्नु।
काखमा उसलाई यतापट्टि फर्केर सुत, काखमा सुत त
बाल अस्पताल जाने होइन र?
यतापट्टि।
सुन्नु न, बाल अस्पतालमा हिमालयन बैङ्क कहाँ छ?
त्यो लड्न लागिरहेछ क्या सब।
त्यहाँ चाहियो।
यहाँ काखमा राख न तिमीले, सुत यता सुत।
यता सुत हिमालयन बैङ्क त्यो लोकेसन हामी चेन्ज गर्छ, हाम्रो पछाडि आउनु।
ल उसको मम्मीको ब्याङ्कमा पैसा हालिदिनु पऱ्यो नि त हामीले, त्यही भने।
सुन्नु न, हामी त लोकेसन चेन्ज गरेर चाहिँ हिमालयन बैङ्कमा जान्छ, हाम्रो पछाडि।
ल ल आउन्जेलसम्म यो खगार आयो। ल खक्क गरेर हालिहाल त, भयो हाल। त्यो चाहिँ फोहोर भयो त्यो, जाउ त त्यो पुस्नेले
तिम्रो घर कहाँ हो भन त? अनि दैलेखमा त
मुठी भयो।
दैलेखमा तिमीलाई अलिअलि ठोकिँदैन थियो? यति साथीले मार्दैन थियो? हुन्छ कि हुँदैन भन त? के हुन्छ ल, नडराउ, आउँदैन नि फेरि डरायो भने। त्यत्रो खतरा औँठी लाउने मान्छे अनि डराउँछ त? त्यत्रो खतरा औँठी लगाइरहेछ त तिमीले।
ल त ज्ञानी, ल ल ब्रेभ छ हाम्रो भाइ। अहिले चाहिँ भाइको चाहिँ छातीको एकदम घ्यार घ्यार भएर उसको चाहिँ अहिले चाहिँ एक्सरे हुँदैछ। के भएको नि त्यहाँलाई थाहा हुन्छ। अहिले चाहिँ सुतेर बस है। Right now we are in Kanti hospital. अनि बाबुलाई चाहिँ के भएको हो, उसको छातीको रगतको सबै हामीले दिइसकेको छौँ। अब के भएको डक्टरहरूले भन्नुहुन्छ नि त है त। ल 2 बजेसम्म म यहाँ जान्छु होइन, तिम्रो आमालाई फेरि डिस्चार्ज गरेर पठाइदिएला नि कोही मान्छे नभएर उता, म उता वीरमा जान्छु अहिले भाइ है त। ल अनि हाम्रो एकजना भाइ हुन्छ जेन्जी भाइ, अनि उसले चाहिँ कुरेर बस्छ है त। 2 बजी मलाई कल गर्नु के भएको रहेछ भाइलाई है त। नमस्ते। अनि रुइरहेको थियौ तिमी, कति दिन भयो यही कपडा लगाएको? मम्मी खोइ? के तिम्रो नाम?
अकबर खान।
अकबर खान। घर कहाँ?
जानी
दैलेख। अब तपाईँ हो? नमस्ते। अनि तिम्रो घरमा कोही छैन अरू दाइ भाइहरू?
एउटा दाइ छ, पोलियोको छ,
पोलियो लाग्यो दाइलाई?
पोलियोको छ, जलेको छ,
ए जलेको छ भनेको। अनि बाबा?
हुनुहुन्न,
अनि तिमी स्कुल जाँदैनौ?
जान्छु।
अब स्कुल जानु पर्यो नि। अमै अगाडि छुट्टी भयो। कति वर्ष भयो तिमी?
12।
12 वर्ष भयो? ए बिचरा। अनि आमा के भएको तपाईँलाई खास भन्नु त? छोरो यहाँ कुरेर बस्या रहेछ
कलेजोपट्टि कलेजो नानी भयो।
कलेजोमा। दैलेख हो हजुरको घर? म नि दैलेख पुगेर आएको थिएँ अस्ति, कालीकोट दैलेख पुगेर आएको थिएँ। ए अनि यहाँ चाहिँ अब हाम्रो सिस्टरले भन्नुभयो अनुसार चाहिँ उहाँको चाहिँ यहाँ निःशुल्क होइन, उहाँलाई लगभग निःशुल्कै छ होइन, निःशुल्क भए पनि तर औषधि उपचार गर्नलाई, होइन औषधि किन्नलाई, औषधि कुनै कुनै औषधि बिमाले नतिर्दिनु भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो 1.5 लाख रुपियाँ लगान्छ।
यो चाहिँ 1 लाख रुपियाँ कि आमालाई दिने?
आमा।
आमा ए यो चाहिँ 50,000, 1.5 लाख रुपियाँ भयो। अनि त्यसपछि यो पैसा चाहिँ भाइ पहिलो कुरा अहिले एकछिनपछि हामी बाहिर जाँदाखेरि यहाँ हाम्रो अर्को भाइ हुन्छ, कालीकोटको भाइ, हाम्रो सहयोग गर्ने सहयोगी भाइ हो, हाम्रो भाइ हो, यो जेन्जी भाइ हो। अनि उहाँले तिमीलाई कपडाहरू किनिदिनुहुन्छ, कपडा पनि फेरिकिरहन्छौ। अनि त्यसपछि गएर पहिलो कुरा अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? अब आमाको त दीर्घकालीन रोग होइन, यो क्रोनिक डिजिज भयो नि त होइन। अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? कालीकोटसम्म, कालीकोट कि दैलेख तिम्रो घर?
दैलेख दैलेख दैलेख।
दैलेखसम्म कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्नु पर्यो भाइ है, तिमीले गर्नु पर्यो।
म हुन्छ।
तिमी जेन्जी भाइ हौ, तिमी भन्दा पनि भाइ ऊ त अझ तिम्रै गाउँको भाइ होला सायद, I think होइन, आफ्नै ठाउँको भाइ हो।
हुन्छ। हो, आफ्नै आफ्नै।
तिमीले सहयोग पुर्याउनुलाई अहिले चाहिँ तिमीले 1.5 लाख रुपियाँ राख भाइ होइन, यो उसको लागि भनेर, औषधिहरू किन्नको लागि भनेर होइन, त्यो भनेर भन्न चाहन्छु। र तिम्रो नाममा खाता खुलेको रहेनछ, हामी आमाको नाममा खाता खोल्ने प्रयास गर्छौँ, कोसिस गर्छौँ होइन। नागरिकताहरू छ हजुरसँग? खोज्ने प्रयास गर्छौँ। र त्यति भन्दै सबैजनालाई धन्यवाद र त्यो भनेर भन्न चाहन्छु है त। ल हाम्रो चाहिँ यो तपाईँलाई यसरी व्यक्तिगत हामीले सहयोग गर्न मिल्थेन, तर कस्तो भन्दाखेरि चाहिँ के भन्छ अरे, तपाईँ यो भाइ चाहिँ 15 वर्षभन्दा मुनिको बालक भएको कारणले गर्दा, स्कुल जाने एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीले सहयोग गरेका छौँ। तपाईँको अब श्रीमान पनि हुनुहुन्न रहेछ बिचरा है। अनि त्यसपछि गएर अनि अर्को छोरा पनि पोलेको भनेर सिस्टरले भन्नुभयो अहिले भर्खरै। त्यही भएर त बाबु है त कपडाहरू भाइ दाइले लगेर किनिदिनुहुन्छ तिमीलाई है। ल ल ल ल ल।
अनि हजुरको आमाले पहिला खाता खोल्नु।
ज्यामी काम गरेर खुवाउने आमा। Now we are in Siraha जिल्ला। अनि भाइको, भाइ तिम्रो नाम भन त?
सत्यनारायण साफी।
सत्यनारायण साफी। अनि तिमीले के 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 एचिभमेन्ट गर्यौ भन त?
ए मतलब मैले स्कलरसिप एमबिबिएसमा नाम निकालेको।
कुन ठाउँमा?
दाङमा, घोराई दाङमा।
दाङमा निकाल्यौ। कहाँ बसेर पढ्थ्यौ तिमी? यो किताबहरू सबै तिम्रो हो?
मैले म यहीँ सुत्छु रातिको, अनि यहाँ म किताब राख्छु।
ए ए
अनि पहिला यहीँमा पढ्थ्यो, अहिले पढ्न छाडिदिएको छु।
अँ अँ अँ
होइन, यो टेबल छ यो तल हुन्थ्यो होइन, यहाँ पढ्थ्यो पहिला।
ए ओके अँ ए अनि सुन त, अनि कति वर्ष भयो तिम्रो?
21।
21 वर्ष भयो तिमी। अनि पहिला के काम गर्थ्यौ तिमी?
मैले त्यही पढाइ सढाइ। अनि जब बुवा विदेशमा हुनुहुन्थ्यो भने अनि पढ्थ्यो, राम्ररी नै घर चल्थ्यो।
अँ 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 अँ
जब बुबा घर आइसक्यो अनि समस्या आउन थाल्यो, त्यसपछि मैले बिल्डिङ सिल्डिङमा काम गर्न थालेँ।
ज्याला मजदुरी काम गर्थ्यौ। प्रभु ल, तिमीलाई बधाई छ भगवान्।
होइन, अनि 13 महिनादेखि
अनि यस्तो हेर्नु, यस्तो मान्छे पनि नेपालमा रहेछ। तपाईँलाई चाहिँ हामीले सम्मान गर्न आज काठमाडौँबाट आएका छौँ। तपाईँ बाहिर आउनु त, हामी तपाईँलाई चाहिँ ल त चाहिँ भाइ यहाँ सत्यनारायण साफी भन्ने भाइ हुनुहुन्छ, जसले चाहिँ एमबिबिएसमा फुल स्कलरसिपमा होइन, फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नु भएको भाइ हुनुहुन्छ।
बच्छु।
ल त हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न गइरहेको छौँ। आऊ साथी भाइ। अनि ल हाम्रो चाहिँ एकदम प्यारो भाइ 21 वर्षको। कहिलेबाट क्लास हो तिम्रो एमबिबिएसको?
अहिले नोटिस आएको होइन, अहिले नोटिस आएको छैन, खै अब थाहा छैन।
कहिले छैन, कहिले आउँछ त्यो ल्याउन? होइन खोइ त ऊहरू ल्याउनु न, कस्तो हाम्रो उपाध्यक्षहरू त हे तेरिका। ल तपाईँहरूले नि ल ल ल यो निकाल्नु मिल्छ डाक्टर साहब?
मिल्छ।
ल चप्पल ताली बजाउने त डाक्टर साहबलाई। ल हाम्रो डाक्टर साहब, हिरो डाक्टर साहब, यो गाउँको, यो देशको है, नेपालको चाहिँ ठुलो एउटा एचिभमेन्ट हो। एउटा ज्याला मजदुरी गर्ने एउटा युवकले आज चाहिँ एमबिबिएसमा चाहिँ फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नु भएको छ। अनि हामी एकदम खुसी छौँ। र उसको ल हामीले चाहिँ यो ग्रिन एन्ड क्लिन आशिका, मलाई चिन्थ्यौ? चिन्थेन? चिन्थ्यो? ए अब हो र।
आशिका तामाङ।
अनि यो चाहिँ हाम्रो फाउन्डेसनबाट तपाईँलाई गरेको सम्मान हो। तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँ त अब इङ्ग्लिस एकदम राम्रो छ मेरो भन्दा, तपाईँ पढेर सुनाइदिनु त।
सुनाइदिनु त पढेर।
सुनेर सुनाइदिनु त।
Green and Clean Ashika Foundation Certificate of Appreciation. This certificate is proudly presented to Mr. Satyanarayan Safi, Siraha Nepal, in recognition of your outstanding achievement in securing admission to an MBBS program on a full scholarship.
Full scholarship हो।
Despite financial hardship, your dedication, discipline, and resilience are a powerful inspiration to students and the wider community.
अनि हेर त
26th December 2025.
आजको डेट।
ताली बजाउनु, ताली।
ल है त, ताली बजाइदिनु त ल सबैजनाले। ल अनि यो भाइले चाहिँ यो पाउनु भएको छ। उहाँलाई चाहिँ तिम्रो अझै फ्युचर राम्रो हुँदै गओस्, तिम्रो मनोबल अझै बढ्दै गओस् भाइ। हामीले त एमबिबिएसमा नाम निकाल्न सक्दैनौँ, तिमी जस्तो ट्यालेन्ट छुइनौँ होइन, तर तिमीले आज जुन एउटा हिम्मत देखाएको छौ, यो सबै स्टुडेन्टहरूलाई, सबैजना नेपालमा जो बसिरहनु भएको छ त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ सत्यनारायण, नामै सत्य होइन, सत्यम सत्यम शिवम सुन्दर भने जस्तै सत्यनारायणले चाहिँ आज साफी सत्यनारायण is very काफी है।
हजुर।
ल सबैजनाले चाहिँ ताली बड्काइदिनु होला। र यो ल यो चाहिँ तपाईँलाई 1 लाख रुपियाँ यो हाम्रो यो फाउन्डेसनबाट 1 लाख रुपियाँ चाहिँ संस्थाको नामबाट तपाईँलाई चाहिँ यो सहयोग 1 लाख रुपियाँ सहयोग है।
ताली
ल भाइलाई ल सबैजना ताली पड्काइदिनु होला त।
ताली
ल ल ल ल ल तपाईँहरूले नि लगाइदिनु न, त्यो ऊहरू लगाइदिनु त, के अरे
खाजा।
लगाइदिउँ।
लगाइदिनु, स्मार्ट दाइले लगाइदिनु, सबैजना लगाइदिनु त। ल ल बधाई, ल ल ल लगाइदिनु त।
ल बधाई छ है।
बिचरा बिचरा हेर यस्तो ठाउँमा बसेर प्रभु हेर्नु यति दुःख गरेर मान्छेले चाहिँ यसरी पनि प्रगति गर्दो रहेछ, भगवान्ले यसरी चाहिँ देख्दो रहेछन्। लाउनु न उपाध्यक्षज्यू, हे तेरी गएको कस्तो हेरेर बनाउनु भयो।
भइसक्यो।
होइन ल त्यो भिडियो नखिच्दैन, बरु छोडिदिनु। ल ल उसलाई कति उसलाई प्रेरणा यो गाउँ के डाक्टर साहब हे होइन।
राम्रोसँग मेहनत गरेर पढ्नु अझै।
अब यो नेपाली भाषा बुझ्नुहुन्छ तपाईँहरूले? ए यो गाउँको डाक्टर साहब हामीलाई चेक गर्ने, मलाई चेक गर्नु है तपाईँले। तपाईँ पढ्ने ठाउँ कुन ठाउँ रे अब गएर पढ्ने?
दाङ दाङ।
दाङ।
दाङमा। ल ल ल बधाई छ। मेरो एउटा फोटो खिचिदिनु त भाइसँग।